हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन सोलिडको क्वेसन नम्बर एक्सर्साइज 6.3 को क्वेसन नम्बर 7 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 7मा चाहिँ the dimension of rectangular room is 16 feet long and 13 meter broad and the 10 meter height भनेको छ। लेन्थ, ब्रेथ, हाइट दिएको छ। There are three windows of the each size 5 feet into 4 feet भनेको छ। तिनवटा विन्डो रहेछ जसको लेन्थ र हाइट चाहिँ हामीलाई दिएको छ। And the two window of the each size door, दुईवटा डोर रहेछ, लेन्थ र हाइट दिएको छ 8 फिट र 3 feet. Find the cost of the carpeting each floor. यस फ्लोर भनेको छ भने चाहिँ यसको फ्लोरको निकाल्नु पऱ्यो हामीलाई। हाइट चाहिँदैन यसलाई, होइन? लेन्थ, ब्रेथ दिएको छ, रेट दिएको छ हामीलाई। एरिया अफ फ्लोर भनेको एल इन्टु बी भइहाल्यो। 16 इन्टु 13 गर्दाखेरि हाम्रो 208 आइहाल्यो। अनि कस्ट भनेको हाम्रो ए इन्टु are भनेको 208 इन्टु 60 गरेको छ भने चाहिँ 12,480 आउनुभयो। हाम्रो एरिया चाहिँ हाम्रो 16 इन्टु 13 गर्दाखेरि 208 इन्टु अब 60 गर्दा कस्टले चाहिँ हाम्रो 12,480 आउने भइहाल्यो। त्यसै गरी बीमा चाहिँ के भनेको छ भने find the cost of the coloring each ceiling and wall excluding window and door भनेको चाहिँ अब कलरिङ अफ सिलिङ र वाल र एक्सक्लुडिङ चाहिँ के गर्नु पऱ्यो भने विन्डो र डोर गर्नु पऱ्यो, जसको रेट चाहिँ हामीलाई 40 दिएको छ। भने हामीलाई चाहिँ लेन्थ, ब्रेथ, हाइट र विन्डोको लागि हामीले एल वान मान्यौँ, हाइट चाहिँ एच वान मान्यौँ र डोरको चाहिँ लेन्थलाई एल टू मान्यौँ र हाइटलाई चाहिँ एच टू मान्यौँ। 8 र 3 दिएको छ, रेट चाहिँ हाम्रो 40 दिएको छ। अब हामीले फर्मुला निकाल्दाखेरि, भ्यालु निकाल्दा चाहिँ area of the ceiling and wall excluding window and door हुन्छ हाम्रो। भनेपछि एरिया अफ हाम्रो वाल 2 HL plus B, होइन, जसमा सिलिङ हाम्रो एल इन्टु बी भयो। अब एक्सक्लुडिङ विन्डो एन्ड डोर हो नि त। विन्डो र डोरलाई चाहिँ एक्सक्लुड गर्दैछ भने चाहिँ कतिवटा विन्डो भन्दा तिनवटा, भने चाहिँ L one into H one। अनि डोर कतिवटा? दुईवटा, भने चाहिँ L two into H two गऱ्यौँ हामीले। भने चाहिँ टू इन्टु एच भनेको 10 भइहाल्यो, एल प्लस बी भनेको 16 प्लस हाम्रो एच, एल प्लस बी भनेको हाम्रो ब्रेथ भनेको 13 प्लस एल भनेको हाम्रो 16 into 13 minus three into L one भनेको विन्डोको फाइभ इन्टु फोर अनि two into eight into three गर्दाखेरि हाम्रो एकैचोटि भ्यालु हान्दाखेरि टू इन्टु ब्राकेट, होइन, two into 10 into bracket 16 plus 13 bracket close plus 16 into 13 minus three into five into four minus two into eight into three गर्दाखेरि हाम्रो 680 feet square आयो। यो चाहिँ हाम्रो एरिया आयो। अनि जसको हामीसँग रेट चाहिँ हामीलाई कति दिएको छ? 40 पर फिट स्क्वायर दिएको छ भने चाहिँ कस्ट भनेको ए इन्टु आर, ए भनेको हाम्रो 680 इन्टु 40 गर्दाखेरि, इन्टु 40 गर्दाखेरि हाम्रो 27,200 रुपियाँ चाहिँ हाम्रो के आउँछ भन्दाखेरि कस्ट आउने भयो। त्यसै गरी सीमा by how much will the total cost of carpeting and coloring be increase if the total cost is increase by 25% due to inflation? भनेपछि कतिले चाहिँ by how much will be the cost, cost चाहिँ कतिले बढ्छ अरे carpeting and the coloring be increase if the total cost is increase by 25। अहिले हाम्रो टोटल कस्ट चाहिँ कति छ भन्दाखेरि यसमा 27,200 र यसको कलरिङ फ्लोरको कार्पेटिङ गर्दा चाहिँ 12,480। टोटल कस्ट चाहिँ हाम्रो 29,680 रुपियाँ भयो टोटल कस्ट अहिले चाहिँ। तर 25%ले बढ्यो भनेपछि चाहिँ कति हुने भने यसको 25% बढ्ने त हो नि। भनेपछि the total cost increase by 25% of 39,600, 39,680को 25% गर्दाखेरि हाम्रो 9,920 रुपियाँ चाहिँ के हुन्छ भने इन्क्रिज हुन्छ। त्यसले 25%ले बढ्ने भने चाहिँ यति मात्रै पैसा हाम्रो चाहिँ बढ्छ। त्यसै गरी क्वेसन नम्बर 8 हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.